सम्मान्य सभामुख महोदय, म यो राष्ट्र ऋण उठाउने विधेयकमा छलफलमा सहभागी हुन उपस्थित छु। खास गरेर म सरकारको ध्यानाकर्षणको लागि यहाँ उभिएको छु। हाम्रो राष्ट्र ऋण भनेकै आन्तरिक ऋण, बैङ्क वित्तीय संस्थाहरूबाट सरकारले आन्तरिक ऋण लिन्छ र बजेट मार्फत खर्च गर्ने प्रस्ताव गर्छ र हरेक वर्ष आन्तरिक ऋणको आकार बढ्दैछ। आन्तरिक ऋण लिनु पनि पर्छ, तर के का लागि लिने, किन लिने, चाहे बाह्य ऋण होस् चाहे आन्तरिक ऋण होस्, त्यसमा सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ। हाम्रो जुन खर्चको आकार बढ्दैछ, साधारण खर्च ठुलो छ, त्यो साधारण खर्चको लागि आन्तरिक ऋण लिँदै जाने हो भने, त्यसको आकार बढाउँदै जाने हो भने यो दिगो हुँदैन, यो सस्टेनेबल हुँदैन। यसतर्फ आउने दिनमा हामी गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। अहिले नै हेर्ने हो भने हाम्रो आन्तरिक ऋणको ठुलो हिस्सा साधारण खर्चमा गइराखेको छ। साधारण खर्च भनेको तलब भत्ता लगायत तमाम जुन खर्च छ त्यो साधारण खर्च अन्तर्गत आउँछ। भनेपछि हामी तलब भत्ता ऋण लिएर हामी त्यसको दायित्व पूर्ति गर्दै जाने र जति पनि राज्यले आवश्यक अनावश्यक जति पनि संरचनाहरू चाहिँ सिर्जना गर्छ त्यसमा खर्च गर्दै जाने र जुन चाहिँ हामी स्थानीय र प्रदेश तहलाई बजेट वितरण गर्छौँ उनीहरूले पनि आफआफ्नो किसिमको हाम्रो अधिकार छ भने संरचना सिर्जना गर्दै जाने, त्यहाँ खर्च गर्ने हो भने यो चाहिँ दिगो हुँदैन। त्यस हुनाले यसतर्फ चाहिँ यो बढ्दै गएको जुन चाहिँ आन्तरिक ऋण छ, अहिले बाह्य ऋणभन्दा हाम्रो आन्तरिक ऋण बढिरहेछ, त्यो 60% भन्दा ज्यादा छ। यसतर्फ थोरै समयमा लिन्छु, गम्भीर ध्यान जानुपर्छ। अर्को, अब यो आन्तरिक ऋण भन्ने बित्तिकै छोटो समयमा तिर्नुपर्छ। खास गरेर ट्रेजरी बिल त्यो चाहिँ एक वर्षमै तिर्नुपर्ने अवस्था छ। अब अहिले आन्तरिक ऋण खर्च कहाँ भइरहेछ? धेरै जस्तो साधारण खर्चमा, त्यसपछि पहिला लिएको ऋणलाई फेरि चाहिँ तिर्नको लागि, रिफाइनान्सिङको लागि त्यो आन्तरिक ऋण चाहिँ लिँदै तिर्दै लिँदै तिर्दै लिँदै अनिखेर चाहिँ तलब भत्ता लगायतका हाम्रा साधारण खर्चमा हामी जुन खर्च गरिराखेका छौँ यो चाहिँ यसतर्फ हाम्रो गम्भीर ध्यान जानुपर्छ। त्यस्तै गरी यद्यपि अहिले ब्याङ्किङ वित्तीय संस्थाहरूमा प्रशस्त लिक्विडिटी छ भनेर हामीले त्यहाँबाट बरो गरिरहेका छौँ, अहिलेलाई त ठिकै होला, तर कुनै बेला हामीले चाहिँ यो आन्तरिक ऋण बढाउँदै जानुपर्ने बाध्यता सिर्जना गऱ्यौँ र वित्तीय ब्याङ्किङ सेक्टरमा यथेष्ट त्यहाँ पैसा छैन तर पनि सरकारले लिइदियो भने अघि जुन मान्यज्यूले क्राउडिङ आउट इफेक्ट भन्नुभयो त्यो भनेको के हो भने हामीले सरकारले लिइदिएपछि निजी क्षेत्रले नपाउने, निजी क्षेत्रले नपाएपछि त्यहाँ जुन निजी क्षेत्रले चाहिँ लगानी गर्न खोज्छ, लगानी गर्नको लागि यथेष्ट पैसा नहुने र ब्याजदर बढेर जाने र यथेष्ट पैसा नहुने समस्या सिर्जना हुन्छ र अरू खाले हाम्रो चाहिँ बजेट घाटाहरू पनि यसले चाहिँ बढ्दै जाने अवस्था चाहिँ सिर्जना हुने हुनाले हामीले यो आन्तरिक ऋणलाई आउने दिनमा हामी आन्तरिक ऋण रिफाइनान्सिङ, लिएको ऋण तिर्न र पुँजीगत खर्चमा मात्रै हामी खर्च गर्ने नियमलाई अब सरकारले कार्यान्वयन गर्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ। होइन भने अब ऋण लिने त्यसपछि चाहिँ हामी चाहिँ अनावश्यक संरचनाहरू सिर्जना गर्दै जाने, पुँजीगत खर्च गरेको पनि हामी चाहिने नचाहिने ठाउँ प्रतिफल नआउने ठाउँमा पुँजीगत खर्चको नाउँमा गरेको पनि ठिक ठाउँमा खर्च नगर्ने, साधारण खर्चहरू पनि हामीले चाहिँ अनावश्यक रूपमा बढाउँदै जाने, के भयो र ऋण लिउँला तिरौँला भन्ने मान्यताहरू चाहिँ बढ्दै गयो भने यो चाहिँ खतरनाक हुन्छ र आउने दिनमा हामी झन् समस्यामा पर्दै जान्छौँ। यसतर्फ चाहिँ विशेष गरेर चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लागेको छ। अहिले हाम्रो बजेटमा 18% बजेट चाहिँ यो आन्तरिक ऋणबाट चाहिँ फाइनेन्स भइसकेको अवस्थामा यसतर्फ हामी चाहिँ गम्भीर ध्यान दिउँ र पुँजीगत खर्च र रिफाइनेन्सिङको लागि मात्रै यो आन्तरिक ऋण खर्च गर्ने नियम, जुन वैदेशिक ऋण त पुँजीगत खर्चमा मात्रै खर्च गर्न पाइन्छ अनि अलि लामो समयमा तिरे हुन्छ, यो त छोटो छोटो समयमा तिर्नुपर्ने अनि यसलाई चाहिँ अलिकति यो लङ टर्म बोन्डतर्फ चाहिँ त्यो चाहिँ अलिकति बढी समयमा तिरे पनि हुन्छ, त्यतातर्फ पनि हामीले दिनुपर्छ। किनभने अहिले चाहिँ झन् 1/3 चाहिँ ट्रेजरी बिलमा एक वर्षमै तिर्नुपर्ने ऋण हामीले चाहिँ लिइराखेका छौँ। अब यसले चाहिँ समस्या सिर्जना हुन्छ। यसतर्फ चाहिँ सरकारको चाहिँ आउने दिनमा चाहिँ गम्भीर ध्यान जाओस् भन्दै आफ्नो कुरा सकाउँछु। धन्यवाद।